ल तपाईँकै पालो, तपाईँ उठ्नुहोला।
ली क्वान युलाई सिङ्गापुर दिँदाखेरि ढुङ्गा दिएको थियो, उनले हिरा बनाए। तर नेपाललाई तपाईँको हातमा दिँदाखेरि हिरा दिएको थियो, तपाईँले ढुङ्गा बनाएर छोड्नुभयो। अब यसको कारवाही कसलाई गर्ने? र अर्को ऐतिहासिक प्रश्न, सिङ्गापुर, अमेरिका, चाइना, बेलायत सबै प्रधानमन्त्रीहरू देशका अति उत्कृष्ट विद्यार्थीहरू मात्रै प्रधानमन्त्री भएको छन्। एउटा उदाहरणको लागि बेलायतको विगत 70 वर्षदेखि सम्पूर्ण प्रधानमन्त्रीहरू अक्सफोर्ड विश्वविद्यालयका छन्। नेपालको विगत 70 वर्षदेखि कुन चाहिँ हामीले हाम्रो सफल, हाम्रो मन बुझ्ने प्रधानमन्त्री हामीले कुन चाहिँ पायौँ? तपाईँले कहिले विस्थापित हुने? अति निराश भइसक्यौँ हामी। चारचोटि पाँचचोटि प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री होइन, जनताको लागि प्रधानमन्त्री तपाईँ कहिले हुने?
हेर्नुहोस्, नेपालमा चाहिँ जस्तो विद्यालय छ त्यही पढ्ने हो नि।
नेपालको विद्यालय होइन, मैले
हेर्नुहोस्, तपाईँले बट्टा बोल्दै हुनुहुन्छ, तपाईँ
अब हजुरलाई रिस उठ्यो मैले।
रिस उठ्ने कुरा होइन नि।
किन त्यस्तो लाग्यो?
कहाँबाट ल्याउने मैले अक्सफोर्ड, कहाँबाट ल्याउने यहाँ अक्सफोर्ड विद्यालय नेपालमा? त्रिभुवन विद्यालय कहाँबाट अक्सफोर्ड विद्यालय ल्याउने यहाँ? त्यसमा अक्सफोर्ड पढाए यहाँ नेपालमा प्राइभेट छोड्नु पाउने?
उहाँले इङ्गित गर्नुभएको छ युवाहरूले अथवा देशको लागि सोच्ने प्रधानमन्त्री चाहिँ हाम्रो देशले कहिले पाउँछ र हाम्रो देशले विकासको गति कहिले लिन्छ भन्ने चाहिँ उहाँको प्रश्नको आशय
तपाईँले चाहँदैमा हुने कुरा त होइन नि। तपाईँले चाहे जस्तो बन्नुपर्छ भने के छ यहाँ? तपाईँले चाहे को अक्सफोर्डमा पढाए, को पढाउँछ नेपालमा अक्सफोर्ड? तपाईँको इच्छा, तपाईँ व्यक्ति हो नि, जनताको इच्छा अनुसार भयो प्राइभेट भयो।
हुन्छ। ल त्यहाँ पछाडि।
म तपाईँको इच्छा अनुसार न म जनताले चुने हो मलाई, त्यो जनताले चुने होइन मलाई। पार्लियामेन्टमा बहुमत पाएको होइन, बहुमत पाएको मान्छे होइन रे, अनि को तपाईँ हुने त?
तर यसले एउटा प्रश्नले चाहिँ नागरिकहरू साँच्चै नै निराश छन् त्यो पदबाट, प्रधानमन्त्री पदबाट र उनीहरूले गरेका कामबाट, विगतमा भएका जति पनि कामहरू भए प्रधानमन्त्रीले गरेका कामहरू।
के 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 धेरै काम नेपालमा धेरै कामहरू भएका छन्, के काम भएको छैन यहाँ? बाटो बनेको छ, विकसित भइरहेको छ त, किन विकसित भइरहेको छ देश?
तपाईँ जनप्रतिनिधि हो भन्नुहुन्छ आफूलाई, यो चाहिँ उहाँको प्रश्नको सही उत्तर दिनुपर्छ।
प्रधानमन्त्रीज्यू,
कहाँबाट एक्सपोर्ट ल्याउने नेपालमा ल्याउने?
यो चाहिँ खास जनताको निराशा बोलिरहेको छ जस्तो लाग्दैछ हामीलाई।
खोज्ने कुरा भइरहेको छ, हेर्नु खोज्ने मैले बुझाएको छैन।
हजुर, त भन्नुभएको थियो त्यहाँनिर नेताहरूले कस्तो केटाकेटी खेले जस्तो काम गरेको भनेर, त्यस्तै केटाकेटी खेलेको काम गरे हो कि राजनीति त्यस्तै हो केटाकेटीको खेल जस्तो?
अब केटाकेटी उहाँलाई लाग्यो होला, केटाकेटी खेले जस्तो छ, केटाकेटी खेलेकै होइन।
अनि के गरे त,
त्यो धेरै कुरा भएको छ, त्यसले किन भएको छैन?
के भयो भनिदिनुहोस् न। त्यो आरोप झुट्टा हो उसो भए
केही सहमति भएर फिर्ता लिएको हो, भयो भयो। तर त्यही हो, त्यो मैले भन्न चाहन्न म यहाँ।
के भएको थियो अलिकति भनिदिनुहोस् न, थोरै मात्रै।
जबरजस्ती गर्न पाइन्छ?
जबरजस्ती होइन, अनुरोध मात्रै हो।
अब त्यो भइहाल्यो म
मेरो प्रश्न चाहिँ मुगलिन नारायणघाट खण्डको जुन बनी बनाउ सडकलाई भत्काएर 2 वर्षदेखि हामी सबैजना अलपत्रमै परेका छौँ। कैयौँ मान्छेले ज्यान पनि गुमाएका छन् र यस्तो असहज अवस्थालाई कसरी समाधान गर्छु त भन्नु नै हुन्छ होइन। अब हामी कसरी आशावादी रहने कि अब यो चाहिँ हुन्छ नै भनेर कसरी हामी विश्वास गर्ने?
हस्, उहाँले दुर्घटनाको कुरा उठाउनुभयो, त्यही बाटोमा यो विस्तार सुरु भए यता जम्मा 36 किलोमिटरको बाटो बनाउने क्रममा चाहिँ 47 जनाले ज्यान गुमाइसकेका छन्, 18 जना बेपत्ता भएका छन्, अरू धेरै घाइते पनि छन्।
पहिरो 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 पुग्यो, धेरै धेरै भएको छ।
अझ कतिजनाले ज्यान गुमाउनु पर्छ त्यो बाटो बनिसक्दाखेरिसम्म?
तपाईँलाई थाहा होला, मलाई थाहा छैन कति।
कहिले बन्ला त बाटो?
बाटो बनाइराखेको छ, छिटो बनाउनु पर्छ, छिटो ढिलो भयो
उहाँहरूले त दिएको समयभित्र हामी सक्दैनौँ भनेर भनिसक्नु भएको छ।
पैसा थप्दिउला, बाटो छिटो बनाउनु पर्छ। त्यही हो, म आफै हेर्छु, लाइफ लाइन त्यही हो, उपाय छैन।
थप्ने ठेकदारहरूले आफूले पाएको समयभित्र हामी अहिले दिन चाहिँ सक्दैनौँ बाटो भनेर उहाँहरूले भनिसक्नु भएको छ। अब के हुन्छ?
अब त्यो ठेकेदारले सक्दैन भने चाहिँ हाम्रो के लाग्छ भने फेरि गर्न भन्नु पऱ्यो नि।
तपाईँलाई चाहिँ कस्तो प्रधानमन्त्री चाहिएको त?
अब एकदम राम्रो, सबैको गरिबको चाहिँ दुःख पिरहरू बुझ्ने, त्यसो फट्याइ कुरा बोलेर जनतालाई झुक्क्याएर 2 दिन बालुवा छरेर हुँदैन। जनताको आँखा तिखो भइसक्यो, अब जनता बाठा भइसके। भोट चुनावमा त साँठगाँठ चर्को हो भन्ने चाहिँ हल्ला थियो नि त। हो प्रधानमन्त्रीज्यू,
साँठगाँठ भएको हो त्यहाँ, चुनाव के जित्ने हार्ने थाहा छैन, बाकसमा छ।
काङ्ग्रेस सिङ्गल लड्न किन सक्नु भने हजुरको आँट भएन प्रधानमन्त्रीज्यू?
अन्त त सिङ्गल सिङ्गल लडेको छ नि।